ओके, यो पिक्चरमा जाउँ। तपाईँको मुटु, तपाईँको मुटु।
यो मेरो मम्मी र बुवा, एकदम मेरो मुटु, एकदम मेरो मम्मी र बाबा। अहिले यतिकै अहिले चाहिँ भर्खरकै फोटो हो यो चाहिँ मम्मी बाबाको। अनि बाबालाई चाहिँ यस्तो इन्टरटेनमेन्ट क्या, म जस्तै क्या, यो नयाँ नयाँ कुराहरू गर्न अनि यस्तो रमाउन, गिदाउन, नाच्न एकदम मनपर्छ बाबा चाहिँ। मम्मी चाहिँ फेरि त्यस्तो हुनुहुन्न। मम्मीलाई चाहिँ ठ्याक्कै त्यो अलि पहिलेदेखि नै त्यसरी रम्न पाएको भए हुन्थ्यो होला, अब रम्न पाउनु भएन नि त, त्यत्रो छरछरी हुर्काउने बढाउने गर्दा सक्यो जिन्दगी।
फ्यामिलीको त यहीँ देखिन्छ नि होइन, आज तपाईँ यो स्थानमा हुनुहुन्छ नि उहाँहरूले गर्दा हो क्या, होइन?
एकदम हजुर हजुर, त्यो त एकदम हो, एकदम
अघि तपाईँले भन्नुभयो कतिले ओभर एम्बिसियस भएर पैसा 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 भन्नुमा, त्यो मात्र भएको भए I think तपाईँले प्रपर यो यस्तो खाले भनौँ न शिक्षा आमा बुवाबाट पाउनुहुन्न थियो कि होइन?
हजुर, त्यही त हजुर, एकदम
पैसा त चाहिन्छ, अघि पनि भनिहालेँ, सबलाई चाहिन्छ।
त्यही त। पैसा त चाहिन्छ जान त। त्यो यो इनकेसमा हेर्ने हो भने अब मम्मी बाबाको कन्डिसन भनेको मम्मी बाबाले चाहिँ 12वटा छोरछोरी मम्मीले जन्माउनु भयो, दुईवटामा उ गर्नुभयो, दुईवटा चाहिँ बित्नुभयो अरे। अनि 10वटा त हामी सिमुल्दै छौँ क्या अहिले पनि। अनि 10वटालाई हुर्काउन बढाउन बाबा न जागिरे थियो न के थियो, पैसा तिर्नलाई त अर्काको गोरु जोत्नलाई क्या, आफ्नो गोरु लग्यो जोत्न, बारी जोतिदिनु जानु पर्थ्यो होइन। अब सिमेन्टी बोकेर अर्काको घर बनाएर हुर्काउनु भयो नि त।
अनि हेर्नुहुन्छ
अनि यदि त्यो कन्डिसनमा बाबाले पैसा भनेर होइन बसेको भए अनि हामी यस्तो हुन्थेनौँ नि त, हामी त जन्मिँदै जन्मिन्थेनौँ होला।
बसेको भए ल जन्मेको भए पनि अहिले तपाईँ कतातिर हुनुहुन्थ्यो होला।
एकदम
एटलिस्ट उहाँहरूले आँट गरेर एघारको साथले यहाँसम्म हुनुहुन्छ नि त सबैजना।
हजुर, एकदम। मलाई पहिल्यैदेखि के लाग्थ्यो भने लाइफमा धेरै पैसा पनि चाहिँदैन होइन। मैले सोचिरहेको थिएँ कि मलाई श्रीमान मेरो बाबा जस्तै पाओस् क्या, मेरो साथ नछोडोस्, अब पैसाको पछि नलागोस्। हुन त अब अहिले त सबै कुरा पैसा नै भन्छ है, भन्न चाहिँ जे होस् जे कुरामा पनि साथ रहोस्, मबाट धेरै टाढा चाहिँ नजाओस् जस्तो लाग्थ्यो। भगवान्ले पनि साथ त्यस्तै जुराइदिनु भयो।
एउटा कुरा के छ भने यदि माया छ अनि फ्यामिली बन्डिङ स्ट्रङ छ भने होइन, पैसा त मजाले कमाउन सकिन्छ, हेर्नुहोस् ढिलो चाँडो होला कमाउन सकिन्छ।
एकदम एकदम यस
पैसा टन्न छ तर हामी यता पनि छान्दै हिँड्यौँ, अर्को पनि छान्दै हिँड्यौँ भने राम्रो श्रीमान राम्रो श्रीमती पाउन चाहिँ गाह्रै हुन्छ होइन।
गाह्रै हुन्छ
सो जसले दुःखमा साथ दिएको छ उसलाई कहिले पनि बिर्सनु भएन।
हजुर, त्यही हो। उहाँहरूले मलाई धेरै पैसाले ऊ नगर्नु सके पनि एकदम सन्तुष्ट छु कि मेरो मम्मी बाबाप्रति होइन। म एकदम भाग्यमानी ठान्छु कि आफैले आफैलाई कि मैले उहाँहरू जस्तो प्यारेन्ट्स पाएँ होइन। यति दुःख गर्नुभयो मम्मी बाबाले त, त्यो आफ्नै ठाउँमा छ क्या। आमा मैले एउटा कुरा मम्मीको विषयमा चाहिँ भनेको छैन, अब त्यो पहिले चाहिँ त्यो देउता आउने यताउति चलन हुन्थ्यो नि त होइन।
हो,
हाम्रो मम्मी चाहिँ त्यो बेलामा पुरै पागल भइसकेको थियो क्या, देउता चढ्ने अनि पुरा आगो माथि नि पनि हिँडिदिने के।
देउता चढ्ने ए अँ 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 अँ
हामीलाई त अनि मम्मीले त आगो फुक्नुहुन्थ्यो मजाले कोइलामाथि यसरी खुट्टा राखेर पनि हामी एकदम हेरिरहेछौँ कि। अनि कतिले चाहिँ कुरा नपत्याउनु सक्छ होइन। अनि तलबाट आगो बलिरहेको थियो, मम्मी त्यो अगिनामाथि बसे मजाले बसिदिनुहुन्थ्यो कि। अनि बाबाभन्दा अरू कोही चाहिन्थेन कि मम्मीलाई त्यो कन्डिसनमा। मम्मीले त्यो बेलामा हामीलाई भित्र पनि जान नदिने, अनि हामी त बाहिर बाहिर हुने, कहिले के आयो भनिदिने, कहिले के आयो भनिदिने, अनि यस्तो टेन्सन हुने क्या है। अनि त्यसपछि ल्याएर मम्मीले त कहिले गन्धे पकाएर दिनुभएको छ तरकारी हामीलाई, कहिले पाती पकाएर दिनुभएको छ, कहिले केही दिनुभएको छ। त्यो मम्मीको चाहिँ अलि दिमागको भएको थियो। अनि त्यसपछि अब विश्वास, एक घन्टा विश्वास, अनि अब फुकफाक यताउति सबै थोक गरेपछि चाहिँ अनि अहिले चाहिँ एकदम कन्ट्रोलमा आयो। पछि पछि चाहिँ 2 वर्ष, 1 वर्ष, 2 वर्ष जति त मम्मी त्यस्तै हुनुभयो क्या।
जस्तो मम्मीलाई त्यसरी देउता चढ्दाखेरि नेगेटिभ एक्सपेक्ट बढी थियो कि पोजिटिभिटी थियो?
हजुर
किनकि नेगेटिभ भयो भने त एकदम हानि हुन्छ नि त आफूलाई पनि, हानि भएको थियो उहाँलाई?
त्यही त हजुर। मम्मीलाई त्यस्तो त केही थिएन के, त्यस्तो त एकदम मम्मीलाई के चाहन्थ्यो भने मम्मीलाई जस्तो सुकै भए पनि मम्मी राम्रो होस् त्यही नै उ गर्थ्यो कि।
ए त्यसो भए त्यस्तो सकारात्मकै थियो,
मम्मीलाई त त्यसरी खुट्टा हाल्दा पनि आगोमाथि दौडिँदा केही नहुने, कोइला झ्यामझ्याम्ती खाइदिनु भयो, झरझर्ती कोइले बोलेको कोइलाहरू यसरी चपाएर खानुभएको तर केही नहुने।
केही नहुने त्यो ए
मम्मीलाई पछि त्यो उ गरेपछि पार गरिसके पछाडि चाहिँ पछि चाहिँ केही थाहा हुन्थेन कि मम्मीलाई, त्यस्तो त थिएन त्यस्तो।
नराम्रो त थिएन रहेछ त। किनभने मेरो पनि एउटा सर्कलमा त्यस्तै थियो, देउता चढ्ने होइन, तर नेगेटिभ थिएन कि।
हजुर त्यही त,
यदि नेगेटिभ भयो भने त आफूलाई एकदम हानि हुन्छ, नभए त आगोमा त को बस्नु सक्छ र भनेको।
त्यही त अनि आमा पुरै त्यो गाउँले साथी छ क्या सबैजना क्या, गाउँले साथी छ सबैजना रातभरि आएर घरमा बसिदिनुहुन्थ्यो। अब गाउँ भने त्यही त हो नि, कोहीलाई केही पर्दाखेरि सहयोग गर्ने होइन, आएर बस्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, अनि दङ पर्नुहुन्थ्यो कि सबैजना। हामी पनि जिल पर्थ्यौँ कि त्यसरी गर्दाखेरि।
तपाईँलाई एउटा कुरा थाहा छ, मगर कल्चरमा प्रकृतिलाई हो होइन, अनि सुपर नेचुरल कुराहरूलाई हो होइन, अनि यसरी स्पिरिटहरू क्या, आत्मा देवताहरूलाई एकदम विश्वास गर्छ क्या मगर कल्चरमा।
हजुर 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 एकदम देउताहरूले एकदम हजुर त्यही
त्यो मैले चाहिँ यसो स्टडी गरेको थिएँ, तपाईँ आउँदै हुनुहुन्छ होइन, मगर ड्रेसमा आउँदै हुनुहुन्छ भन्ने पनि थियो नि त।
हजुर हजुर एकदम
अनि मगर कल्चरको बारेमा थोरै रिसर्च गरौँ न भन्दाखेरि मैले यो पार्ट एकदम दामी लाग्यो क्या।
एकदम
स्पेसिफिक देउता भन्ने नै हुन्न अरे तपाईँहरूको होइन, यही देउतालाई पूजा गर्नुपर्छ भने छैन, तर तपाईँहरूले प्रकृतिलाई होइन यसरी जुन तपाईँको आमालाई अहिले भर्खर भन्नु यो त कहानी त मलाई थाहा थिएन होइन।
हजुर एकदम छैन हजुर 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 यो कसैलाई पनि थाहै छैन, यो मेरो फर्स्ट टाइम भन्दै हो मैले। यो मम्मीको विषयमा चाहिँ मैले यस्तो धेरै चाहिँ केही खुलाएकै थिएन कि मम्मी त्यहाँबाट अनि त्यसपछि चाहिँ राम्रो हुनुभयो क्या बल्ल।
दामी,
अनि त्यसपछि त उसको टाइम जति थियो त्यति, अनि अब गुरु राख्यौँ होइन, गुरु राखी होमाले यताउति गरेपछि त मम्मी त नर्मल एकदम, अहिले त एकदम राम्रो हुनुहुन्छ एकदम।
ए ठिक छ ठिक छ, राम्रो हुन्छ। तर त्यतिखेर पनि हानि त भएर रहेछ।
खासै थिएन के, तपाईँ आफै सोच्नु नि त्यो तातो तातो कोइला खाँदाखेरि मान्छेलाई कस्तो जिब्रो कस्तो भयो होला क्या।
राइट, टेन्सन ठिक छ, ठिकै छ। त्यो एउटा फेस थियो, उहाँमाथि आत्मा या भनौँ या देउता छिर्यो होला होइन, नराम्रो थिएन।
हजुर हजुर देउता त्यो एकदम नराम्रो थिएन। अब कतिलाई यो कुरामा विश्वास लाग्न सक्छ, कतिलाई ह्या यस्तो चाहिँ अब अन्धविश्वास भन्नुहुन्छ होइन,
ओके, होइन हामीलाई त विश्वास लाग्छ।
त्यो परेपछि थाहा हुन्छ क्या, त्यो मान्छेलाई जुन बेला पर्छ नि त्यो बेला मात्रै थाहा हुन्छ क्या, ए यस्तो नि हुँदो रहेछ है भन्ने हुन्छ क्या।
मगर कल्चर एकदम दामी नै छ क्या पर्सनली, र मेरो मगर साथीहरू पनि छ, अनि मगरहरू एकदम सोझो हुने क्या, रिसायो भने चाहिँ फेरि खतरा रिसाउने होइन, त्यो थाहा छ होइन,
एकदम हजुर एकदम मगर त एकदम ठुलो मन भएको चाहिँ मगर भन्नुहुन्छ क्या प्रायः गरी कतिले पनि क्या। अनि हो अब मगरको मन ठुलो नै हुन्छ हुन त, अब कतिको अरूको नि हुन्छ हुन चाहिँ, अब त्यो आफ्नो कल्चरको हिसाबले गर्दा चाहिँ एकदम हामीहरूलाई चाहिँ कस्तो लाग्छ भने पाहुनालाई हो अब मिठो बोलीले अब बक्सिनु यताउति शब्दले नगरे पनि व्यवहारले चाहिँ राम्रो तरिकाले गरौँ होइन।
हुन्छ।
हाम्रो मगरहरूको बानी नै त्यो, कसैलाई चाहिँ आयो भने खाली हात भनौँ न, खाली मुख चाहिँ नपठाऊँ भन्ने हुन्छ क्या हाम्रो कल्चरमा। सम्मान बेसरी ए अब त्यो हजुर तपाईँ गरेर गर्न नसके पनि व्यवहारमा चाहिँ के उहाँहरूलाई खाली हात नपठाऊँ, खाली नगरौँ होइन, अनि उहाँहरूलाई किन झुट बोल्ने होला क्या, त्यस्तो हुन्छ क्या हामी मगर कल्चरको चाहिँ।
होइन त्यो त मैले देखेकै छु होइन। अनि मगर साथीहरूले पनि जति हामीले उनीहरूलाई भनौँ न रिस उठाए पनि चाँडै नरिसाउने क्या, अनि जब चाहिँ चित्त बुझ्दैन अति हुन्छ नि, एउटा एउटा लेभल कट्छ नि, त्यसपछि सक्यो कि उनीहरूको अगाडि नबस्दा।
हजुर हजुर एकदम
सो ह्युज रेस्पेक्ट फर Magar,
एकदम। अनि त्यो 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 त्यही टाइम मात्रै, फेरि पछि फेरि त अनि अब फेरि रिसाउनु फेरि मिलिहाल्छ, तमा आइहाल्छ फेरि।
मिलिहाल्छ मिलिहाल्छ होइन। मगर कल्चर सबै कल्चरलाई रेस्पेक्ट छ, तर मगर कल्चर चाहिँ मलाई पनि दामी लाग्छ।
छोरी हजुर यो फोटो त मैले पनि देखाएको थिइनँ, पछि नानी यो फोटो चाहिँ मैले भन्दा फर्स्ट छोरीलाई चाहिँ बुढोले देख्नुभएको कि। अब मैले भनेको त्यो सर्जरी गरेर के अपरेसन गरेर निकाल्यो नि त नानीलाई। अनि यो बेलामा चाहिँ मैले नानीलाई देखेको थिइनँ, बुढाले चाहिँ देख्नुभएछ। अनि म त पछि 24 घन्टापछि बल्ल नानीलाई देखेको।
यो फर्स्ट बेबी हुँदाखेरि के त्यो फिलिङ्स अलिकति भन्दैन, किन आमा भएपछिको त्यो एउटा फेज नै चेन्ज हुन्छ कि होइन, त्यो फिलिङ्स नै चेन्ज हुन्छ कि कस्तो थियो त्यो त्यतिखेरको अनुभव?
हजुर हजुर एकदम। फर्स्ट हाम्रो यो बेबी हुने बेला चाहिँ हामी दुईजनाको चाहिँ मैले चाहिँ यो कसैलाई भनेको पनि छैन है, तर चाहिँ हामी दुईजना चाहिँ के सोचेको थियौँ भने अब हामीसँग केही पनि छैन है कमाइ हुने बाटो, यो बच्चालाई चाहिँ फालिदिउँ होइन, अब त्यही आउँछ नि त होइन, फालिदिउँ अब नराखौँ भन्ने भयो। अब हामीसँग केही छैन, म अब ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ। अनि त्यहाँबाट ल्याएर अनि मम्मी बाबाले गाली गर्नुभयो घरमा, घरमा सेयर गर्नु त पऱ्यो होइन, हामी दुईजनाको कुराले मात्रै हुँदैन। अनि त्यहाँबाट मम्मीलाई सुनाएँ, मम्मी के गर्ने अब अहिले हामीसँग केही पनि छैन, घरको स्थिति नै यस्तो छ होइन, कमाइ छैन, के गर्ने भन्दाखेरि अनि एउटा नाति नातिना जे भए पनि पाल्न जसरी नै सक्छौँ हामीले, त्यस्तो विचार तिमीहरूले नल्यायो, नानीलाई पहिले सुरुको हो, त्यस्तो गर्नु हुँदैन, तिम्रो ज्यानलाई पनि असर पर्छ होइन अनि भनेर चाहिँ ठिकै छ नि त भनेर। अनि त्यसपछि नानी बसिसके पछाडि चाहिँ बल्ल चेन्ज भयो कि अब बुढा पनि अब केही पनि छैन, बच्चा पनि छैन, यो बुढी हो जसरी नि पालिहाल्छ, काम गरिहाल्छ, खाइहाल्छ भन्ने हुन्छ नि त हामी मगरहरूको त। अनि त्यहाँबाट ऊ नगरौँ के अरे अब जसरी हुन्छ त्यसरी गरौँ भन्ने थियो। अनि पछि यो नानी आइसके पछाडि चाहिँ अब चाहिँ मैले कमाउनुपर्छ भन्ने लाग्यो क्या मेरो बुढोलाई। अनि त्यसपछि चाहिँ बुढोले विदेश जाने प्रोसेस गर्नुभयो।
ओके
अनि 3 वर्ष बसेर आउनुभयो। त्यही हो, नानी बसिसके पछाडि अनि बल्ल बुढोलाई चाहिँ अब केही गर्नुपर्छ, अलिकति पैसा कमाउनुपर्छ भन्ने लाग्यो। अनि त्यसपछि बुढो जानुभयो।
है।
हजुर।
सो नानीको नाम
नानीको नाम ब्रिटिसा थापा मगर।
के भन्नुभयो?
ब्रिटिसा।
ब्रिटिसा।
हजुर,
कस्तो राम्रो नाम के, लाइक किन यो नाम चाहिँ राख्नुपर्छ भन्ने कसले लाइक एडभाइस?
ब्रिटिसा। यो त कसैले नि होइन, मैले नै हो। मलाई यो नाम चाहिँ राम्रो लाग्यो क्या, ब्रिटिसा।
ब्रिटिसा।
अब दुईजनाकै ऊबाट बी र यसबाटै छ होइन।
आहा, ए ओके ओके।
अनि अब हामी नेपालीहरू सबै त्यही त हो नि, बाबुआमाको नाम चाहिँ जोडिनुपर्छ भन्ने हुन्छ नि त होइन। अनि ठिकै छ। अहिले यो फेरि हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो सन्तानमै क्या हामी गर्छौँ सन्तान होइन, सन्तानमै सबैको काका अनि ठुल्बा सबैको सन्तानको नामै बिबीबाट छ क्या अगाडि।
ए ओके,
अब नानीलाई पनि किन अर्को चेन्ज गर्ने, ब्रिटिसा राखौँ भनेर ब्रिटिसा राखिदिएको नि।
एकदम राम्रो नाम। त्यसपछि चाहिँ उहाँ विदेश जानुभयो होइन, मलेसिया बस्नुभयो।
विदेश। हजुर हजुर
कस्तो क्या प्रब्लम पनि छ एट the same point, खुसी पनि छ होइन? त्यो माहौल कस्तो थियो?
हजुर एकदम। यो माहौल अब एक त बुढा छैन साथमा होइन, आफू मलाई अरू बेला त त्यस्तो त मलाई फ्यामिलीले त केही त्यस्तो त भनौँ न बुढा नभएको, बुढा साथमा नभएको भन्ने फिलिङ त केही पनि देखाउनु भएन कि मलाई।
हो नि।
सबैजनाले केयर गर्नुभयो। अनि पढ्दै गऱ्यो। अब फेरि अनि म ब्याचलर फर्स्ट इयरको इक्जाम दिन जाने बेला यत्रो एउटा पेट हुन्थ्यो क्या मेरो, कोही थिएन त्यस्तो, म मात्रै। अनि सबैजनाले मलाई हेरे होला जस्तो लाग्थ्यो। अब आफू जे छ त्यही देखाउने त हो नि होइन। अनि त्यसपछि मलाई एकदम धेरै उ भएको चाहिँ बेसरी चित्त दुखाइ भनौँ न, उनीहरूको चाहिँ जब त्यो अपरेसन गऱ्यो नि, अपरेसन गर्ने टाइममा चाहिँ एकदम मिस गर्दो रहेछ कि बुढोलाई। अनि स्याहार्ने बेलामा हुन त सबैजनाले स्याहारिराख्नु भयो, तर पनि कस्तो बुढा नहुँदा त के नभए के नभए हुँदो रहेछ कि। मलाई त अपरेसन गरेर अनि त्यो कस्तो गाह्रो भइसकेको थियो मलाई चाहिँ, डक्टरहरू नै आत्तिनु भएको थियो क्या मेरो कन्डिसन हेर्दा चाहिँ।
ओके।
अब म कति बजे घरबाट शुक्रबार हिँडेको, शुक्रबार राति 10 बजीबाट व्यथा लागेको, त्यो शनिबार दिनभरि रातभरि नै लाग्यो क्या। अनि त्यो अब सरकारी उहरू के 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 हुँदो रहेछ, डक्टरहरूले पनि भने बेलामा चाहिँ औषधिहरू चलाउन नपाउनु रहेछ। त्यसपछि अनि आइतबार बिहानै लिएर अपरेसन थिएटरमा लिएर गयो। त्यस पछाडि अपरेसन गऱ्यो। त्यो बेलामा चाहिँ एकदम मेरो सासै रोकिला जस्तो भइसकेको थियो, सबै फ्यामिलीलाई सम्झिसकेको थिएँ मैले। अनि के आएको थियो भने नानीलाई एकचोटि हेर्न पाएँ म मजाले क्या आनन्दले मर्थेँ भन्ने लागिसकेको थियो क्या मलाई, त्यो कन्डिसन आएको थियो क्या। अनि यति धेरै म त सास त हकी त्यो स्या स्या भएको त्यो रोकिलाई जस्तो भइसक्यो। नि डक्टरले पछि के गर्दा चाल पाउनु भएछ, हजुरलाई धेरै गाह्रो भएको भन्नुभयो। अनि हजुर मलाई एकदम गाह्रो भएको छ भनेर भन्यो। अनि त्यसपछि उहाँले इन्जेक्सन लगाइदिनु भयो। त्यसपछि अनि बल्ल सास कन्ट्रोलमा आएको क्या, त्यस्तो हुँदो रहेछ। त्यसपछि त छोरीलाई त मलाई त अब त्यो केटा मान्छे त कसै भेट्न नआओस् नै लाग्ने क्या। जो केटा मान्छे आए पनि आफ्नै बुढा आँखा अगाडि आउँछ, म त धर धर्ती रोएर बस्ने त्यस्तो।
है।
त्यो बेलामा चाहिँ बेसरी उ थियो मलाई बुढाको अभाव चाहिँ त्यो बेलामा बेसरी लाग्थ्यो नानी।
पछि पछि चाहिँ फर्केर आउँदाखेरि त्यो मोमेन्ट पनि राम्रै थियो होला कि तपाईँले अब भयो जति बस्यो बस्यो, अब जे गरौँला दुःख सुख नेपालमै गरौँला भन्नुभयो?
हजुर एकदम। हजुर होइन त्यो होइन, अब बुढो आउने बेला चाहिँ के खुसी भन्ने है। त्यो बेलामा मेरो चाहिँ जेठा ससुराको एउटा मात्रै छोरा हुनुहुन्थ्यो। बुढा नेपाल झर्नु न, उहाँ ठ्याक्कै बित्नु भयो क्या। त्यो मोमेन्टहरू अब ऊ भयो भने त आफूलाई मनमा त खुसी छ नि झन् त। अब फेरि बुढा बिरामी भएर आउनु भएको हो नि त। अनि बुढाले कमाइहरू लकडाउन थियो त्यो बेलामा, अनि बुढो अब आउन सक्ने कन्डिसन थिएन, मैले नै नेपालबाट अनि पैसा पठाइदिएर उहाँ आउनुभयो हो बल्ल।
हो नि। ए गाह्रो है।
ए अनि त्यस्तो भयो। मैले घरमा बुढोले अलिअलि कमाउनुहुन्थ्यो, अनि अब त्यो व्यवहार टार्दैमा सकिजान्थ्यो। अनि पसल गरेको थिएँ मैले, पसलबाट अलिअलि आउँथ्यो कमाइहरू, अब दुःख नि गर्नु पर्थ्यो नि त। अनि बुढोलाई यहीँ नेपालबाट पैसा पठाइदिएर बुढो बल्ल आउनुभएको। अनि बुढो चाहिँ यत्रो सानो भएर क्या, त्यो रोगले सब सुगर देखेछ, त्यसपछि यत्रो सानो भएर आउनुभयो त्यो बेलामा त।
हो।
अनि मलाई सबैले दिदीभाइ भन्नुहुन्थ्यो क्या, म ज्यान लागेको डम्म भएको, उहाँ दुब्लाएर यत्रो भएर आउनुभयो। त्यसपछि अनि बुढा नेपाल आउनुभयो। नेपाल आएर अनि अब सुगर अब यस्तो रोगी मान्छेलाई चाहिँ किन पठाउने होइन, आफूलाई पनि गाह्रो हुन्छ।
अनि फ्याट्ट भोलि पर्सि अब तिमीसँगै जुनी बिताउने भनेर उ गर्ने मान्छे नै भोलि पर्सि केही भइदिइहाल्यो भने त होइन, आफ्नो सहारै त्यही हो त। अनि भयो अब ठिकै छ, मै के गर्दै जान्छु भनेर चाहिँ अनि पछि पछि उ गर्दै गयो। अब टिकटकहरू अलिअलि चल्न थाल्यो मेरो।
छोरा मान्छेलाई पनि एकदम गाह्रो नै छ नि होइन? अब किनभने फ्यामिलीलाई हुन त छोरी मान्छेले नै अहिले त कमाउनुहुन्छ उत्तिकै होइन, तर छोरा मान्छेलाई चाहिँ अलरेडी प्रेसर हुने कि।
एकदम गाह्रो। हजुर, झन् हाम्रो त झन् घरको जेठो छोरो, जिम्मेवारी धेरै हुन्छ जेठो छोरोलाई।
होइन है। अब उहाँलाई पनि कति भनौँ न, अब यता खुसीको खबर पनि छ, at the same point responsibility पनि त्यत्तिकै छ, फेरि उहाँलाई पनि अलिकति प्रब्लम भएछ।
हजुर, ज्यानमा त्यो भएछ सबै, त्यो उसलाई त पहिल्यैबाट भइसक्यो क्या। अब वेटहरू लस्ट हुँदै गयो होइन, वेट घट्दै गयो, अनि त्यसपछि धेरै पसिना आउने, अनि काम पनि गर्न नसक्ने भएको क्या।
ए अलि उहाँ फिट हुनुहुन्छ। अघि मैले अफ एयरमा त भेटेको थिएँ, उहाँ आउनु भएको थियो होइन, उहाँको श्रीमान आउनु भएको थियो, कुराकानी पनि भयो।
हजुर। हजुर।
मलाई उहाँलाई पनि ल्याउनु त मन थियो, तर तपाईँहरूको त्यो लेटेस्ट भनौँ न सँगै कति कुरा आइसकेको थियो।
हजुर।
सो एउटा पर्सनली चाहिँ तपाईँसँग सोसाइटीको कुरा गरौँ, अलिकति नभएको कुराहरू ल्याउँ भनेर चाहिँ कुनै दिन म डेफिनेटली दुवैजनालाई पनि निम्तो दिन्छु।
हुन्छ हस्। त्यही पनि मेरो बुढोलाई यस्तोमा चाहिँ अलिक इन्ट्रेस्ट छैन नि त, एकदम इन्ट्रेस्टै खासै कस्तो के लजाउने भने कि के पनि हुन त अब सबै मान्छे धेरै मान्छेले चिनिराख्नुहुन्छ हुन त होइन, भए पनि अझै क्यामेरामा एकदम खुलस्त तरिकाले चाहिँ आउनु सक्नु भएन क्या अझै पनि।
छैन है,